Hello guys, welcome back to my YouTube channel. म आइसकेको छु आज नाला गुम्बा अनि भित्र जाने तयारी गर्दैछु। भित्रको दृश्यहरू हजुरलाई देखाउने छु। यहाँनिर त सेवा सुविधाको लागि एम्बुलेन्सहरू पनि राखिएको रहेछ अनि सानसानो भाइ बहिनीहरू पनि रहेछ। नाला गुम्बा पहिलो पटक आएको, रमाइलो रहेछ। जे होस् हेर्दैछौँ र जान पर्यो। अब सिँढी चढ्दैछु म। आमा, कस्तो राम्रो भ्यू छ हौ नाला गुम्बा। यहाँनिर चाहिँ शनिबार मात्रै खुल्ने हो अरे यो मन्दिर चाहिँ, गुम्बा चाहिँ, त्यही भएर शनिबार पारेर आएको म चाहिँ। यहाँबाट तलतिर देखिने भ्यू कस्तो राम्रो हो, घाम लागेको भएर होला रमाइलो देखेछ, राम्रो रहेछ दृश्य। गुम्बा भनेको यस्तै ठाउँमा हुनुपर्छ क्या। र जाने अनि बाहिर आउने भरिङ रहेछ दुइटा। अब हामी पनि यहाँभित्र जाने हो खुलेको बेलामा। हजुरहरूको नि यसो शनिबार फुर्सद छ भने यसो नाला गुम्बा घुम्न आउनु है, रमाइलो ठाउँमा रहेछ। सिँढी पनि कस्तो राम्रो अनि जाडो महिनामा भएर होला घाम लाग्ने ठाउँमा रहेछ, घमाइलो रमाइलो। कस्तो रमाइलो ठाउँमा पो रहेछ भित्रसम्म है। भिडभाड छ अलिअलि। नाला गुम्बा अझै एक स्टेप माथि जानुपर्ने छ। यहाँ पनि भरिङ रहेछ, फेरि माथितिर सिँढी चढ्नुपर्ने अवस्था। फाइनली म चाहिँ भित्र गएर नै आइसकेको छु। अनि भित्र चाहिँ क्यामेरा चलाउनु नदिने रहेछ, अनि एक राउन्ड बाहिर नै घुमिदिउँ न त भनेर घुम्दैछु म चाहिँ। राम्रो छ यतातिर बाहिरतिरको फेरिहरू पनि। भित्र चाहिँ क्यामेरा चलाउनु नदिने रहेछ। वाउ, कति हाइट छ हौ यो त। नालामा रहेको गुम्बा चाहिँ हजुरहरूले नि एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ है। एकदम रमाइलो अनि सुनसान आनन्दको वातावरणमा रहेकोले हजुरहरू पनि हेर्न आउन सक्नुहुन्छ। म चाहिँ यहाँ गुम्बाको पछाडि घुमिरहेको छु। शनिबार हजुरहरू पनि नजिकै रहेकोमा चाहिँ आइदिनु होला। भक्तपुरबाट आधी घन्टा समथिङ त्यस्तैमा आइपुग्ने रहेछ। अनि यहाँ शनिबार मात्रै खुल्ने रहेछ। अनि शनिबार चाहिँ हजुरहरू पनि आइदिनु होला, घुमिदिनु होला यहाँनिर गुम्बामा। जस गुम्बा भनेपछि घुम्नलाई आनन्द लाग्ने ठाउँ हो कि मेरो लागि चाहिँ। जस्ट I am Buddhist भएर होला। सबैतिर टिकटक बनाउने मात्रै भइराखेछ, तर रमाइलो ठाउँमा भएर टिकटक घाम लागेकोमा जाडो महिनामा घमाइलो भएको कारणले टिकटक मात्रै होइन, यहाँ घुम्न आउनलाई अनि भ्लग सग बनाउनलाई पनि राम्रो ठाउँ रहेछ। मौसम पनि आज राम्रो छ, क्लियर।
अनि यो गीत चाहिँ के हो मैले बुझेन, तर आन्टीहरूले यहाँ गुम्बाको अगाडि कस्तो रमाइलो गरे। फाइनली गाइस गुम्बा घुमिसकेर पनि तलतिर ओर्लिएको अवस्था। अब चाहिँ बाहिरतिर निस्किसकेको, ता घुम्दैछु बाहिरतिर पनि घुम्ने ठाउँ रहेछ। गुम्बा घुम्नको नाला। यतातिर दुबो गाडीमा चाहिँ जान दिँदैन रे। गुम्बाको बाहिरपट्टिबाट देखिने दृश्य यस्तो रहेको छ। रमाइलो छ बाहिरको दृश्य पनि, अनि सुन्दर पनि छ। निकै ठुलो क्षेत्रफलमा बनिएको रहेछ यो नाला गुम्बा पनि। सिँढी सिँढी छ तलतिर, तर हामी चाहिँ फेरि पनि सिँढी झरेर बाहिर निस्किने गर्दैछु, हिँड्दैछु म चाहिँ। 4 बजीसम्म मात्रै खुल्छ अरे यो, त्यही भएर बाहिर निस्किन लागेको छु। यहाँनिर बाहिरतिर वृक्षारोपण गरेको रहेछ। अनि यो दुबोभित्र चाहिँ जान नपाइने रहेछ। दुबोभित्र नगए पनि यतिकै बाहिरतिर घुमेर पनि चित्त बुझाइने ठाउँ रहेछ, आनन्द लिने ठाउँ। तपाईँहरू पनि अर्को शनिबार चाहिँ नाला गुम्बा सम्झेर आउनु है घुम्नलाई। लाइटको छ अनि घाम ताप्न पनि हुने रहेछ। म चाहिँ घाम पनि ताप्यो, गुम्बा पनि घुम्यो। अनि अब चाहिँ टाइम हुन लाग्यो, 4 बजी अफ हुने भनेपछि, गेट बन्द भनेपछि निस्किसक्यो म चाहिँ बाहिर। बाहिर गेट। गाइज आजलाई भ्लग यति नै, यतिमै इन्डिङ गर्न लागेको छु। अनि हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, नयाँ च्यानल हो, अनि कस्तो लाग्छ भन्नु होला। अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला। Okay bye.